आजको यो भिडियो कक्षा 8 को लागि हो। कक्षा 8 को पाठ 7 साधारण ब्याजको दोस्रो हाम्रो भिडियो अर्थात् हाम्रो दोस्रो एक्सर्साइज भनेको 7.2 मिश्रधन रहेको छ, जसलाई हामी इङ्ग्लिसमा एकाउन्टको परिभाषित गर्छौँ है। एमाउन्ट भनेको अब टोटल जम्मा हाम्रो एक मुष्टमा तिर्ने रकमलाई हामीले बुझाउने हो। जस्तै हामीले यो मिश्रधनको अर्थ हामीले बुझ्छौँ है, त्यसपछि हामीले यसमा काम लाग्ने सूत्रहरूको बारेमा पनि हामी बुझ्छौँ। अनि हामीले यो अभ्यास 7.2 को समाधानतर्फ हामी जान्छौँ। हामीले यो च्यानलहरू हैन सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरू विद्यार्थी भाइ बहिनीहरू गएर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मजाले कापी कलम लिएर हैन बसेर मजाले हामी यो भिडियोहरूलाई हेरेर अनि विभिन्न समस्याहरू हामीले समाधानका उपायहरू हेर्न सक्छौँ है। अब हामीले यो भिडियोलाई सुरु गरौँ है। अब मिश्रधन भन्नाले के बुझिन्छ त? अब मिश्रधनको यहाँ परिचय लेखेको छ त। जस्तै के भनेको छ, एउटा समय पश्चात हामीले कसैको अघिको पनि भिडियो मैले बुझाएको हो कि हामीले कुनै पनि संस्था वा हामीले फर्ममा कुनै व्यक्तिबाट हामी कुनै रकम लिन्छौँ होइन, अनि त्यो रकम लिएर हामीले के गर्ने हो त, केही समयपछि त्यसमा केही थप रकमहरू हामी होइन राखेर अब त्यो जसबाट हामीले पैसा लिएका हुन्छौँ अथवा हामीले दिएका हुन्छौँ, अब त्यो प्रोसेसमा हामीले अब दिएका हुन्छौँ भने त्यसले बुझाउन सक्छ आएर केही थप गरेर, अथवा हामीले नै लिएका हुन्छौँ भने हामी गएर त्यसलाई बुझाउने गर्छौँ है। हो त्यही भनेको छ कि त्यो केही हाम्रो निश्चित समय पश्चात कुनै पनि सावा जुन हामी रकम लिएका हुन्छौँ त्यो रकममा ब्याज थप गरेर एक मुष्टमा जुन हामीले दिने हो रकम, त्यो रकमले हामी के भन्छौँ त मिश्रधन भन्छौँ। एक मुष्ट प्रदान गरिने रकमलाई हामी के भन्छौँ त मिश्रधन भन्छौँ। र यसले हामीले अब जस्तै कि यहाँ हाम्रो एमाउन्ट लेखेको छैन, एमाउन्ट त्यो हाम्रो ठुलो अल्फाबेट एले हामी के गर्छौँ त सङ्केत गर्छौँ। अब यो डाइरेक्ट हामीले एमाउन्ट निकाल्नको लागि पनि फर्मुला दिएको छ अनि हाम्रो विस्तारित पनि फर्मुला दिएको छ। जस्तै यदि हाम्रो मिश्रधन निकाल्ने हो भने हामीले के गर्छौँ त, अब हामी पहिला सावा हाम्रो रहेको हुन्छ है, त्यसमा दिएको लिएको रकम हाम्रो रहन्छ। अनि त्यसमा हामीले अब के गर्छौँ भनेपछि यो दिएको वा हामीले लिएको रकम भइसक्यो, अनि हामीले त उसलाई केही समयपछि अब रुपियाँ दिँदाखेरि होइन ब्याज पनि दिनुपर्छ। त अब सावा र ब्याज जोड्यो भने हाम्रो एक मुष्टको रकम आइहाल्छ, उसलाई कति तिर्ने हो भने त्यो रकम हाम्रो आइहाल्छ है। तर यसमा पहिला हामीले के गर्नुपर्छ, ब्याज क्यालकुलेट गर्नुपर्छ, सावा माथि दिएको हुन्छ ट्रान्ज्याक्सनमा, त्यो दुवै यो निकालेर अनि जोड्यो भने हाम्रो मिश्रधन पुगिन्छ, नत्र भने डाइरेक्टै यसको हाम्रो मिश्रधन निकाल्ने फर्मुला यहाँ दिएको पनि छ है, अथवामा मैले लेखेको है। जस्तै amount is equal to P, यसलाई इन्टु भन्छ है, ठुलो कोष्ठ हो यो, इन्टु भन्छ यसलाई, ठुलो कोष्ठ 1 प्लस you one हो, के हो त 1, 1 plus T into what time into rate भन्छ, समय गुणा ब्याजदर भन्छ है, time into rate by 100 हामी गरेर भन्न सक्छौँ। अर्को हाम्रो फर्मुला यसमा काम लाग्ने भनेको यो प्रिन्सिपल हो। सावा निकाल्नु पर्यो भने के गर्ने, कुनै अब एक मुष्टको रकमबाट हामीले अब के गर्यो, टाइम दियो रेट दियो भने त्यसको मूलधन कति रहेछ भने सोध्यो भने हामीले त्यो खण्डमा यो फर्मुलाहरू हामी एप्लाई गर्न सक्छौँ। जस्तै कि अब यसमा हामीले के भन्ने हो, अब यो हाम्रो सावा निकाल्दाखेरि यो हाम्रो के हो त सावा हो, सावा यसलाई मूलधन पनि हामी भन्छौँ। A into 100 by 100 plus T into what time into rate भन्छ यसलाई है। यसरी गरेर हामीले क्यालकुलेट गर्न सक्छौँ। अब जस्तै कि यहाँ हाम्रो दिएको छ, अब हामी अभ्यासतर्फ लगौँ है। अब यसमा हुने प्रोसेसहरू हामीले यसमा मजाले बुझ्दै है अगाडि बढ्नु पर्यो। अब यहाँ हाम्रो के भनेको रहेछ, यहाँ हेर्नुहोस् त, अब मिश्रधन पत्ता लगाउनुहोस् भनेको छ, मिश्रधन एमाउन्ट पत्ता लगाउनुहोस्, सावा दिएको छ, समय दिएको छ, ब्याज दर दिएको छ है। हामीले के गर्ने हो, एमाउन्ट मिश्रधन पत्ता लगाउनु। यदि हामीले डाइरेक्ट निकाल्नु छ भने यो फर्मुला एप्लाई गर्छौँ, P into 1 plus TR by 100 वाला। यदि हामीले सावा निकालेर सावा त हाम्रो सरी यसमा हुन्छ नै हुन्छ, ब्याज निकालेर अनि लास्टमा जोड्यो भने मजाले हामी यो निकाल्न सक्छौँ है। तर यसमा हामीले के गरेको हो त डाइरेक्ट निकालेको है, दुईचोटि हामीले गरेको होइन, एकैचोटि गरेको। सावा दिएको छ लेखिदियो, समय दिएछ लेखिदियो, ब्याज दर दिएछ लेखिदियो। मिश्रधनको फर्मुला डाइरेक्ट हो, P into 1 plus TR by 100। त्यो तरिकाले हामी के गर्छौँ त निकाल्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यो पीको ठाउँमा पी राखिदियो, वानको ठाउँमा 1, टाइमको ठाउँमा टाइम 7 राखिदियो, रेटको ठाउँमा रेट राखिदियो। यो 7 तिर्का 21 गरी हामीले यसलाई भागा गरेर पहिला जोड्ने हो, यसलाई भागा गर्नुहोस् त्यसपछि जोड्नुहोस्। भागा गर्यो यति आयो, 1मा जोड्यो प्लस 1 इन्टु के भन्छ 1.21 भयो, मल्टिप्लाई गर्छ भने हाम्रो 60,500 पुग्छ। अब यस्तै के गरेको रहेछ अर्को हाम्रो, अब यस्तो हाम्रो के गरेको रहेछ अर्को हाम्रो पनि सेम कुरा हो, ख नम्बर पनि त्यस्तै गरेको छ है। अलिकति यसमा के हेर्नुहोस् त, यो अलिकति हामीले यसमा फरक के दिएको छ, ब्याज दर है। यो ब्याज दरले 3.5 राखेको छ, तर हामीले आरको ठाउँमा 3.5 लेखेर पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। जस्तै मैले यहाँ रेटलाई 3.5 गरेर साइडमा बनाएको छु, हेर्नुहोस् त है। यो हाम्रो सावा भइसक्यो है, फर्मुला यहाँ सेम राख्नु होला। यहाँ पनि पीको अर्थ सावा भइसक्यो, टाइमको ठाउँमा हामीले 4 राख्यो, रेटको ठाउँमा हामीले 3.5 गरेर क्यालकुलेट गर्यो, 100ले भागा गर्यो अनि 0.14 आयो, अनि 1 प्लस गर्छ भने 1.14 गुणा गर्छ भने फेरि लास्टमा हाम्रो एन्सर कति आउने हो, यतिकै आउने हो। सेम यस्तै हाम्रो ग नम्बरको पनि छ है, सेम हामीले यस्तै गरेको, यो गुणा गराएको, 100ले भाग गरेको, यति आयो, जोड्यो अनि यसमा गुणा गर्यो, ठ्याक्कै हाम्रो यस्तो भयो कि। घमा पनि त्यस्तै हो। अब यो अघि त हामीले समयलाई अब वर्षमा, अब महिनालाई वर्षमा हामीले रूपान्तरण गर्नको लागि यही कुरा बुझेको हो। हामीले यसरी नगरेर पनि हामीले भाग गरेर डाइरेक्ट यो 0.25 टाइमको ठाउँमा डाइरेक्ट हामीले 0.25 हामीले गर्न सक्छौँ, त्यहाँ राख्न सक्छौँ। अनि त्यहाँ गरेर हामीले बिस्तारै बिस्तारै के गर्न सक्छौँ त हामीले क्यालकुलेटहरू गर्न सक्छौँ। तर यहाँ हामीले अब यो पनि राख्न पाइन्छ, समयको ठाउँमा यो पनि राख्न पाइन्छ, तर यो राख्छ भने अलिकति हामीले बुझेर गर्नु पर्यो। यो राख्छ भने फरक पर्दैन, डाइरेक्ट हामी राख्न सक्छौँ। त मैले यो राखेर डाइरेक्टवाला यो मैले बनाएको छु, यो राखेको छैन है, हेर्नु होला है विद्यार्थी भाइ बहिनीहरू। जुन मन लाग्छ दुवै छ, जुन मन लाग्छ त्यो हामीले राख्न सक्छौँ। जस्तै यहाँ हाम्रो दिएको छ है, सावाको ठाउँमा सावा लेखिदियो, एकको ठाउँमा एक, यो आरको रेटको ठाउँमा 0.25 इन्टु हाम्रो टाइम के भन्छ रेट भनेको 11% अनि टाइम भनेको 0.5 भइसक्यो। गुणा गर्छ भने ठ्याक्कै त्यस्तो पुगिन्छ नि यहाँ, हो सेम मिल्छ। अलिकति बुझ्न हामीले गाह्रो पर्छ यसरी, नत्र यसरी कन्फर्म हुन्छ क्या। अब गुणा गर्छ भने चट्ट हाम्रो फेरि यतिकै आउने हो है। अब अर्को हाम्रो 2 नम्बरमा के भनेको रहेछ त्यही कुरा हो भाषामा। अब करुणाले गाई पालनका लागि ब्याङ्कबाट 12% ब्याज दरमा 2 लाख रुपियाँ लियो, अनि यदि उनले 30 महिनापछि सावा र ब्याज गरी एकमुष्ट हामीले अमाउन्ट तिर्न गयो भने कति उसलाई तिर्नुपर्छ भने दिएको छ। हेर्नुहोस् त, मैले यहाँ समयलाई 2.5 को रूपमा राखिदिएको, 30 महिना दिएछ भने है, र त्यो अनुसार मैले यहाँ फर्मुला यहीँ रहन्छ है, यहीँ रहन्छ फर्मुला हाम्रो। अब यहीँ रहन्छ भने यसको हाम्रो टाइमको ठाउँमा टाइम लेख्ने हो, आरको ठाउँमा रेट लेख्ने हो, गुणा गर्ने हो, 100ले भागा गर्ने हो, 0.30 आउँछ, एक जोड्छ भने 1.30 आउँछ। अब यसमा गुणा गर्छ भने कुरा हाम्रो एन्सर त्यतिकै आउने हो, लास्टमा 2,60,000 आउने हो के हो। विद्यार्थी भाइ बहिनीहरू, त्यो तपाईँहरू के गर्नु होला, यो भिडियोलाई रोकेर है बुझ्नु होला, लेख्नु होला, कापीमा चट्ट चट्ट लेख्नु होला है। यो अलिकति प्रोसेस बुझ्नुपर्छ है। तर यो हामीले अघि टाइमले हामीले चेन्ज गरेको कुरा हामीले यहाँ हो। अब यो हाम्रो अलिकति अघिको कुरा जस्तै मैले बनाएको छु है आफैले, हो यस्तै गर्नु। 3 नम्बरमा पनि क्रमशः हाम्रो त्यस्तै दिएको छ कि 35,000को 3% ब्याज दरले। सो यहाँ कन्फ्युज गरेको छ यो महिनाले है, महिनाले यो कन्फ्युज गरेको छ। यो महिना अनुसारमा हामीले के गर्ने हो त, बनाउने हो त। 3 नम्बरमा हाम्रो सावा कति दिएको रहेछ है, 35,000 दिएको रहेछ। वार्षिक ब्याज दर हाम्रो 3% को हिसाबले दिएको छ। समय टी भनेको 54 महिना दिएको छ। 54 महिना भनेको अहिले हामीले चेन्ज गर्नु पर्यो के, केमा चेन्ज गर्नु पर्यो त, अब त्यो हामीले वर्षमा चेन्ज गर्नु पर्यो। यहाँ हामीले अघि बनाए जस्तै यहाँ पोइन्टमा राख्नु समयलाई, त्यसको ठाउँमा टी राखेर क्यालकुलेट गर्नु, अघि जस्तै भगे सय गर्नुहोस्, क्यालकुलेट गरेर हामी मजाले यो बनाउन सक्छौँ। हामीले अघि मैले बनाएको यो 1 नम्बरको बनाए जस्तै 2 नम्बरको बनाए जस्तै गर्नुहोस्। यो टाइमले यसरी गर्नुहुन्छ भने अलिकति गाह्रो हुन्छ, तर यसलाई पनि बुझ्नुहोस् अलिकति यो कसरी बनाएको छ।
यो टाइमको ठाउँमा 9/2 हो हैन, 9/2 हो भने 2लाई तल सारेको छ है, 9 माथिलाई माथि गरेको छ, तललाई तलले गुणा गराएर है। आखिर यसमा पनि हाम्रो 200ले भाग नै गरेको छ, भाग गरेर एक जोडेर हामीले त्यो क्यालकुलेसन गरेर अनि यहाँ गुणा गराएर लेखेको है त। त्यस्तै 4 नम्बरमा पनि हाम्रो त्यही कुरा गरेको छ है, त्यस्तै गरेको छ है। समयलाई त्यहाँ हामीले बाईमा राख्दाखेरि त्यस्तो गर्नुपर्छ, नत्र 0.333 राख्छ भने समयको ठाउँमा समय राख्नुपर्छ। यहाँ के भनेको रहेछ क्वेसन हेर्नुहोस्। अब हाम्रो यहाँ 4 महिनामा ब्याज बापत रु 610 प्राप्त गर्न, अब यो 6 महिना ब्याज बापत यो इन्ट्रेस्ट हो हाम्रो के, यति प्राप्त गर्न 10% ब्याजले कति रकम ब्याङ्कमा हामीले जम्मा गर्नुपर्छ भनेर सोधेको रहेछ है। यहाँ हामीले हेर्न सक्छौँ सावा सोधेको छ, ब्याज दिएको छ, ब्याज दर दिएको छ, समय दिएछ। सावाको फर्मुला हामीले अघि बुझेको हो, I into 100 by T into R. त्यही अनुसारमा हामी यहाँ के गरेको छ, 610 गुणा 100 र तल भनेको यो 1/3ले भाग गर्छ भने यति आउँछ, गुणा 10 गर्छ भने 3.333 जति आउँछ है। अब यो गुणा गर्छ भने 61,000 हुन्छ, भाग गर्छ भने हाम्रो 1830 एन्सर हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब यो हाम्रो अर्को हाम्रो कति नम्बर हो, 5 नम्बर दिएको रहेछ। 5% ब्याज दरले 4 वर्ष 6 महिना मा कति रुपियाँ जम्मा गर्दा मिश्रधन यति हुन्छ। अब यो एमाउन्ट दिएको छ, एमाउन्ट दिएको छ। अब हामीले अघिको एउटा मैले फर्मुला लेखाएको थियो, त्यो कुरा हाम्रो यसमा अब युज हुने। पहिला हामीले ब्याज दर लेख्ने हो, टाइम 4 महिना 4 वर्ष 6 महिनालाई अब हामीले त्यो पोइन्टमा गरे जस्तै यहाँ गर्ने हो है। अघि जस्तै मैले बुझाएको अनुसारमा 4.5 वर्ष भइसक्यो, एमाउन्ट दिएको छ, प्रिन्सिपल सोधेको छ। पीको फर्मुला हाम्रो यहाँ मैले अघि लेखेको थिएँ है, A into 100 by 100 plus TR, यो एमाउन्ट लेखेको हो, इन्टु हामीले 100 गरेको हो हैन, 100 प्लस टी भनेको टाइम यहाँ हो, रेट भनेको 5% हाम्रो माथि दिएको रहेछ उता साइडमा है। अब यो गुणा गरेर यसमा जोडेर भाग गर्छ भने हाम्रो कन्फर्म यति पुग्छ है। त्यस्तै 6 नम्बरमा हाम्रो के दिएको रहेछ है, वार्षिक 5.5% ब्याज दरले 750 यानि कि 7,500 जम्मा गर्दा 42 महिनापछि कति जम्मा रकम प्राप्त। फेरि यो 42 महिनाले भाग गर्नुहोस्, 3.5 वर्ष हुन्छ होइन। यसको हाम्रो फर्मुला फेरि मिश्रधनको A equal to P into 1 plus TR हो है बाई 100। यसरी हामीले गरेर यहाँ हामीले बनाएको पनि हो। यो प्रोसेस त मैले अघि भनेको कुरा हो नि त हो, यसरी बनाउनुहोस् न त भने यहाँ मैले बनाएको छु। हेर्नुहोस्, सावाको ठाउँमा सावा 1 प्लस टाइमको ठाउँमा टाइम, रेटको ठाउँमा रेट गुणा गर्ने, 100ले भाग गर्छ भने हाम्रो यति हुन्छ। 1 जोड्छ भने 1.1925 हुन्छ, गुणा गर्छ भने हाम्रो बल्ल एन्सर उत्तिकै आउने हो है। हो, यसरी हामीले गर्न सक्छौँ है। सावा हाम्रो यति भइसक्यो। साथमा पनि त्यही के हेर्नुहोस् के कुरा भनेको छ, आदिराले वार्षिक 5% ब्याज दरले रु 40,000 ब्याङ्कमा बचत गर्दा आउने ब्याजको 5% आयकर तिर्नुपर्छ। यहाँ थपेको छ है, आयकर तिर्नु, जति उसले ब्याज पाउने उसमा हाम्रो इन्कम ट्याक्स दिनुपर्छ। कमायो नि त उसले, पैसा दियो, अरूले उसलाई थप गरेर पैसा दियो भने उसलाई इन्कम भयो नि त। ब्याज भनेको त उसको इन्कम हो, इन्कम हो भने आम्दानी हो भने त्यसमा हामीले आयकर तिर्नुपर्छ है। त्यो 4 वर्षपछि उसको जम्मा इन्कम काटेर 4 वर्षपछि उसलाई कति रकम प्राप्त हुन्छ त, यो इन्कम ट्याक्स त हटाउनु पर्छ, सरकारलाई तिर्नुपर्छ हो। त पहिला हामी ब्याज हेर्नुहोस् कति ब्याज मिल्छ भनेर। अब हामीले सावा 40,000 हो, त्यसपछि टाइम 4 वर्ष, रेट भनेको 5% हो। अब 5% हो भने अब उसले हामीले के गर्ने हो त, क्यालकुलेट गर्ने हो। कसरी क्यालकुलेट गर्ने हो भने हेर्नुहोस् त, पिटिआर बाई 100। अब हाम्रो ब्याज उसलाई कति पाउने हो त, 8,000। उसको लागि यो आम्दानी हो, तर आम्दानीमा हामीले कति पर्सेन्ट आयकर तिर्नुपर्छ त, यहाँ भनेको छ 5% आयकर तिर्नुपर्छ। यो सरकारले हामीले बुझाउनु पर्छ, त्यो आयकर 5% निकाल्नु पर्यो है। 5% निकाल्छ भने हाम्रो कति हुन्छ त, 8,000को 5% है। अब हाम्रो 8,000को 5% 400 हुन्छ। यो 400 सरकारलाई तिर्यो भने तिरेर हामीले कति रकम दिन्छ त उसले ब्याजमा 7600। यो 8,000 ब्याज हो, जसमा सरकारले 400 लिन्छ अनि 7600 हाम्रो के हो त, हामीलाई ऊ मान्छेले दिन्छ। यो मात्र दिँदैन, हाम्रो सावा पनि त लिएको हो नि त 40,000 ऊ पनि दिन्छ त, अनि यो ब्याज पनि दिन्छ है। त यो आयकर काटेर ब्याज कति दिन्छ त, 7600। यो जहिले पनि हाम्रो आयको भनेको आम्दानीबाट हामीले आयकर तिर्ने हो कि आम्दानीबाट ब्याजबाट तिर्ने हो। यो हाम्रो यो त मूल रकम हो, मूल रकम भने यसबाट हामीले केही गर्नु पर्दैन। ब्याज कति भयो त्यो ब्याजको हामीले त्यो आयकर तिर्ने हो अनि घटाउने हो, तब त्यो हाम्रो खुद ब्याज आउँछ है, प्राप्त हुने ब्याज आउँछ, कटाउनु पर्छ यो हामीले।
सरकारलाई तिरेर अनि कति बाँच्यो त्यो रकम प्लस हामीलाई दिएको रकम दुवै जोड्छ भने हाम्रो एक मुष्टमा तिर्ने भनेको रकम हो त है। विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग बुझ्नुले यो नयाँ हो, थप गरेको हो। यो हामीले ब्याज निकाल्नुपर्छ, ब्याजबाट कति आयो रकम हो त्यो निकालेर घटाइयो भने जम्मा ब्याज हामीले प्राप्त हुने ब्याज हुन्छ। अनि हाम्रो सावा भने कति दिएको छ दुवै मिलाएर दियो भने एक मुष्ट तिर्ने रकम भइसक्यो है। अब अर्को हाम्रो 8 नम्बर रहेको छ है, त्यस्तै हो यो पनि 75,000को वार्षिक यति यति दरले 6 महिनामा प्राप्त हुने ब्याजमा ब्याङ्कको 5% कर लिन्छ भने 6 महिनापछि एकमुष्ट कति रकम जान्छ? सेम कन्डिसन हो। हामीले अघि मैले के भनेको हो र यो पहिला वर्षमा चेन्ज गरेको हो है। पहिला उसको ब्याज निकाल्ने, इन्कम निकाल्ने, कति इन्कम भयो त, अनि उसको हामीले 5% निकालेर घटायो भने हाम्रो खुद ब्याज आउँछ है। त्यही गरेको छ यहाँ है। ब्याज दरमा यहाँ हाम्रो अब के गरेको छ, इन्ट्रेस्ट निकालेको छ ब्याज PTR by 100 तरिकाले 2100 भइसक्यो हाम्रो ब्याज। अब यसको उसले के गर्छ, 5% आफ्नो कर तिर्छ है, इन्कम ट्याक्स तिर्छ। अब यसको इन्कम ट्याक्स कति भयो त, आयकर भनेको 2100को 5% 105 रुपियाँ सरकारलाई तिर्छ। त्यो 2100बाट घटाइदिनुहोस्, सरकारलाई त्यति तिर्यो हामीले बुझ्नुहोस्। तिर्यो भने कति हामीसँग पैसा रुपियाँ बाँकी रहन्छ त, 1995 हो। अनि एक मुष्टमा हामीले कति रकम दिन्छ उसले, त्यो 1995 ब्याज भइसक्यो, कर तिरेपछिको रकम भइसक्यो। अनि हामी उसलाई कति रुपियाँ दिएको छ, 75,000। दुवै जोड्छ भने हाम्रो के हुन्छ त, एक मुष्ट तिर्नुपर्ने हाम्रो रकम भइसक्यो है। विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग बुझ्नु होला है। एकचोटिमा बुझेन भने भिडियोलाई स्किप गरेर है, रोकेर अगाडि पछाडि गरेर हामीले मजाले हेर्न सक्छौँ। अनि किताबमा बल्ल लेखेर हामीले बुझ्यो भने मात्र बुझ्न सक्छौँ। 9 नम्बरमा के भनेको रहेछ, सेम त्यस्तै कन्डिसन हो हाम्रो यो पनि है। विद्यार्थी भाइ बहिनीहरू 10,800को वार्षिक 10% ब्याज दरमा 4 वर्षमा आउने ब्याजको 5% कर तिर्नुपर्छ भने 4 वर्षपछि एक सेम त्यस्तै है। पहिला हामीले ब्याज निकाल्नुपर्छ, उसको आयकर निकाल्नुपर्छ है। र त्यो आयकर निकाले, अब त्यो आयकर निकालेर हामीले अब यति उसको कति भयो आयकर भइसक्यो है, 216 रुपियाँ सरकारलाई हामीले तिर्नुपर्छ त है। अब आयकर पछि उसलाई कति प्राप्त हुन्छ रकम त, यति उसलाई 4320 रुपियाँ ब्याज भइसक्यो, उसमा सरकारलाई यति तिर्ने हो आयकरको रूपमा। अनि उसको त्यो मान्छेले के गर्छ, 4104 रुपियाँ उसलाई दिने हो। त दिने हो भने मात्र ब्याज त दिने होइन, उसलाई दिएको रकम पनि त तिर्नुपर्छ। 10,800 दिएको छ भने ऊ पनि तिर्नुपर्छ, अनि उसलाई ब्याज पनि दिनुपर्छ। दुवै जोड्छ भने हाम्रो 14,904 रुपियाँ यानि कि उसलाई एक मुष्टमा 4 वर्षपछि तिर्नुपर्ने हुन्छ। हो विद्यार्थी भाइ बहिनीहरू यस्तो राम्ररी बुझ्नु होला राम्ररी तरिकाले। यदि कुनै गाह्रो पऱ्यो भने कमेन्टमा लेख्नु होला है विद्यार्थी भाइ बहिनीहरू। अब यसमा हामीले 10 नम्बरको अन्तिम प्रश्नमा हामी जान्छौँ। तत्काल यो हामीले यो च्यानललाई सब्सक्राइब तपाईँहरू गर्नुभएको छैन भने गरिदिनु होला यस्तो यस्तो भिडियो हेर्नको लागि है। अनि आफ्नो साथीहरूलाई पनि के गर्नु होला भनेपछि हामीले सेयर गर्न सक्छौँ है बुझ्नको लागि। अब हामीले अन्तिम प्रश्नमा जान्छौँ 10 नम्बरमा। यो पनि हाम्रो लगभग लगभग त्यस्तै रहेको छ है, तर अप्सन वाइज गरेको छ। अब यो हाम्रो के भन्छ, हरिले वैदेशिक रोजगारमा मलेसिया जानका लागि वाणिज्य ब्याङ्कबाट 3 लाख ऋण लिएको छ है 12% ब्याज दरमा। अनि 2 वर्ष 6 महिनाका लागि त्यो ऋण लिइसक्यो भने हरिले अब त्यो साधारण ब्याज सोधेको छ है, साधारण ब्याज कति तिर्नुपर्छ, अर्थात् हाम्रो PTR by 100 गरेर हामीले यहाँ टाइमको रूपमा हामी 2.5, यो 5 भागे 2 गर्छ भने 2.5 हुन्छ भने हामीले त्यो तरिकाले के गर्न सक्छौँ, PTR by 100 गरेर हामीले निकाल्न सक्छौँ। 90,000 उसको तिर्नुपर्ने ब्याज भइसक्यो। अब उसमा के भनेको छ, ऋण चुक्ता गर्दा एक मुष्टमा तिर्नुपर्ने रकम कति हो। अब ऋण अब चुक्ता उसलाई गर्ने भने कति रकम त्यसलाई बुझाउनु पर्छ, यो ब्याज बुझाउनु पर्छ र उसले रुपैयाँ 3 लाख लिएको छ भने दुवै जोडेर बुझाउनु पर्छ। अर्थात् P plus I हामीले अघिको ब्याज भनेको प्लस र हाम्रो सावा भनेको प्लस गर्छ भने हाम्रो के हुँदो रहेछ भने मिश्रधन निस्किने रहेछ हो। त्यस कारणले हामीले उसले लिएको 3 लाख रकम र त्यो 90,000 ब्याज भयो है, दुवै मिलाएर तिर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यो अन्तिम प्रश्न थियो। यदि हामीले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि हामीले विद्यार्थीहरूलाई अर्को साथीहरूलाई सेयर गरिदिनु होला। हस्त धन्यवाद है। अर्को भिडियोमा हामीले पाठ 8 को लिएर आउनेछु। हस्त धन्यवाद।